नेपाली जनताले भुल्न नसकेका राजनेता मदन भन्डारी। ताप्लेजुङको हाङदेवामा देवीप्रसाद भण्डारी र माता चन्द्रकुमारीको माइला छोराका रूपमा 2009 साल असार 14 गते जन्मेका मदन भण्डारीले अल्पायुमै संसार छाडेका थिए।
केही हामीले गेन गरिरहेका छौँ र त्यस्तो कुरा अलिकति वृद्धि भएको छ भने त्यो खुसीको कुरा। हरेकले आफ्नो पिठो बिकाउने कोसिस गर्छ, त्यस निम्ति मैले कुनै टिप्पणी गर्न छैन। तर नेकपा एमाले जुन मुद्दाहरू जुन ग्राभिटीको साथ जस्तो हैसियतले उसले उठाउँदै आयो त्यो कुरा जारी राखेको छ र उसले जारी राख्नेछ। हामीलाई कसैले स्याबासी दिए त्यसलाई हौसिएर अलिकति बढ्ता उफ्रिने, कसैले हामीलाई निन्दा भर्सना गरे खुम्चिएर मरिच जस्तो बन्ने, यो पार्टीको संस्कार पनि छैन र हामी त्यस्ता कुराहरूलाई सुन्छौँ, काम लाग्ने कुरा लिन्छौँ।
जनआन्दोलन 2046मा वाम मोर्चाबाट सक्रिय रहेका भण्डारीले नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी, लेनिनवादी र मनमोहन अधिकारी नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीलाई एकीकरण गरी नेकपा एमाले गठन गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनले प्रतिपादन गरेको बहुदलीय जनवादको नीति पछ्याउँदै नेकपा एमाले बहुलवादी राजनीतिमा आम निर्वाचन 2048मा सहभागी भएको थियो। प्रारम्भिक शिक्षा जन्मथलोमै प्राप्त गरेका उनको परिवार 2024 सालमा ताप्लेजुङबाट मोरङको इटहरामा सरेको थियो। उनले भारतको मथुरामा पनि अध्ययन गरेका थिए। भण्डारीले 2023 सालमा बनारसबाट भाषा साहित्यमा स्नातकोत्तर गरेका थिए। 2028 सालमा पुष्पलालसँगको भेटपछि उनी राजनीतिमा लागेको बुझिन्छ। 2030 सालमा उनी पार्टीको पूर्णकालीन कार्यकर्ता बनेका थिए। 2041 सालमा भण्डारी पार्टीको पोलिट ब्युरो सदस्य, 2046 सालमा नेकपा एमालेको चौथो महाधिवेशनमा महासचिव बनेका थिए। 2047 सालमा भूमिगत जीवनबाट बाहिर आई माले मार्क्सवादी एकीकरणबाट उनले नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीको महासचिव बने। 2048 सालको संसदीय निर्वाचनमा नेकाका तत्कालीन सभापति एवं अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पराजित गरी काठमाडौँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए मदन भन्डारी। उनको विवाह 2039 सालमा विद्या पाण्डे हालकी राष्ट्रपति विद्यादेवी भण्डारीसँग भएको थियो।
बहुदलीय जनवादका व्याख्याता भण्डारीको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा रहस्यमय दुर्घटनामा मृत्यु भएको थियो। उनीसँगै पार्टीका अर्का नेता जीवराज आश्रितको पनि मृत्यु भएको थियो। आश्रितको गाडीमै शव भेटिएको थियो भने भण्डारीको घटनास्थलदेखि अलि तल नारायणी नदीको किनारमा 3 दिनपछि शव भेटिएको थियो। यो घटनाको छानबिन गर्न धेरै आयोग बने पनि दुर्घटना थियो वा अरू केही भन्ने खुल्न सकेको छैन। 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा भएको एउटा चर्चित दुर्घटना हत्या हो वा होइन भन्ने यकिन नभएर अझै पनि रहस्यमय छ।